यो खातेले एलिनालाई बे गर्यो, बहिनीलाई बे गरेर नाम कमाइसकेपछि आफू एलिनाको तर्फबाट यसले नाम कमायो अनि एलिनालाई छोडे क्या यसले।
सबैले त्यो भाइलाई दोष दिएको छ, भाइलाई दोष दिएको छ। एउटा बुढा बुढी भएपछि गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो रमाइलो गरे जस्तो होइन।
कस्तो लाज नभएको यो बिष्णु सापकोटालाई।
त्यो मेरो बहिनी हो त्यो एलिना बिचरा, धोका दिन्छ साला खातेको बच्चा, अरूको जिन्दगी बर्बाद गर्छस् कुल्ली साला, छोरी मान्छेलाई युज गरेर नाम कमाउँछस् जाँठा तोर्पे भिखारी मुला राइस किलर, तँलाई टुपारे हरियो बासमा लानलाई माटुक्ने बिचरा छोरी मान्छेको नाम किनेर बेचेर माट्ने, अहिले त्यही छोरी मान्छेलाई बदनाम गर्दै हिँड्छस् जाँठा।
मान्छे पनि पहिला गएपछि अर्काको छोराकोमा गएपछि चाहिँ आमा बाउ जस्तै म्याउ म्याउ गरेर आइया आइया भनेर बस्न पाइँदैन। पहिला गएको किन? सुत्नलाई रमाइलो दिनलाई पनि गएको।
साला भिखारी उनीहरूका भन्दा यसलाई कसैले चिन्थ्यो हिजो? यो मुला तोर्पेलाई कसैले चिन्थ्यो? कसले चिन्थ्यो त्यो मुला तोर्पेलाई? दिपक तिमीले चिन्थ्यौ यो तोर्पेलाई?
तर अहिले ल्याएर यो कोट्टै राख्ने काम चाहिँ म देख्दिनँ। एलिना चौहान बहिनी।
नमस्कार भेना।
एलिना, हाम्रो एलिना बहिनीलाई बे गरेर धोका दियो खातेले। यसलाई कसैले पनि चिन्दैन थियो। एलिना बहिनीलाई बे गरेर यसले बदनाम गरेर छोरी मान्छेको नाम लिएर भाइरल भएको माटोनी तोर्पेलाई नेपालको गहनालाई धोका दिन्छ साला। ठोका ठोका परेको म बेहोर्छु ठोकालाई। यो एलिना चौहानको लागि धोका दिने केटा यही त हो, विष्णु भन्ने।
ए।
यही हो, यही ट्यापे हो, यही ट्यापे। यो ट्यापेले बिचरा सोझी केटीलाई, कलाकार केटीलाई नाम कमाउनको लागि बिहे गर्यो सुरुमा। काली तिमीसँग म बिहे गर्न चाहन्छु, खुसी दिन चाहन्छु, म तिमीलाई अस्ट्रेलिया पाल्छु भन्यो। लास्टमा चाहिँ बिहे गरिसकेपछि चाहिँ लास्टै कुटी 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 बेहोस बनाएर थर्काएर यसले मेन्टली हरेस गरेर डोमेस्टिक भायोलेन्स गरेर यसले त्यो बिचरा बहिनीलाई टर्चर दिएर टर्चर दिएर टर्चर दिएर बहिनीलाई यस्तो डिप्रेसनमा पुऱ्यायो यो साला विष्णुले।
ए, विष्णु यस्तो थिएन यार, अर्को त जडिया विष्णु त।
एलिना चौहान बिहे गर्ने विष्णु क्या यो?
एलिना दिदीको यो फोटो देख्न साथ म मात्र होइन सबै क्या नेपालीहरूको पारा त यस्तो तातेको होला नि, यस्तो हुन्छ नि नजिक भेटेको भए त्यो छ नि विष्णु हो कि के नाम गरेको मान्छेलाई यसरी समातेर गर्थ्यो होला कि टङ्गाउँथ्यो होला क्या माथि।
सालालाई एक ठोक्नुपर्छ मुला कुल्लीलाई। साला बिहे गर्ने बेलामा बिहे गरे बिहे गरे बिहे गरे बिहे गरे बिहे गरे बिहे गरे।
विष्णु हो कि समथिङ के नाम गरेको व्यक्ति तपाईँ होइन, तपाईँ मभन्दा एजेड हो। यदि तपाईँ मेरो दिदी बहिनी पति भइदिएको भए, मेरो दिदी बहिनीको पति भइदिएको भए तपाईँलाई काटिसक्थ्यो होला, कसम भनेको। मेरो दिदी बहिनीलाई यस्तो हात गराएको देखेको भए म चाहिँ काटिसक्थेँ होला। मेरो फुल जस्तो गरेर हुर्काएको माया गरेको दिदी बहिनी तिमीले लिएर मायाको जालमा पारेर तिमीले लिएर यस्तोसम्मको अत्याचार गरेको, कसम भनेको। मेरो दिदी बहिनी भएको भए त म काटिसक्थेँ अहिलेसम्म। यस्तो प्रेसर आइरहेको छ नि फोटो देखेर।
बिहे गरे बिहे गरे बिचरा एलिना बहिनीको तर्फबाट नाम कमायो अनि लास्टमा चाहिँ छोड्ने साला भिखारी साला बदनाम गरेर अर्काको छोरीलाई बिहे गर्ने बेलामा गरिस् फकाइ फकाइ बिचरा गरिस् साला भात मारा मुला लगेर टर्चर दिन्छस्, थर्ड डिग्री दिन्छस् साला भिखारी साला कुल्ली।
तैँले यस्तो गरिस्, तैँले नराम्रो गरिस्, तैँले उसलाई कुट्यो भन्दा चाहिँ त्यो बेठिक, कस्तो लाज नभएको। के अरे सहमतिमा छुट्टे पनि तैँले कुट्न त कुट्या हो नि, तैँले त कुटेर पुरै त्यहाँ उसलाई मर्नु न बाँच्नु बनाएको हो नि। अझ तर लाज लाग्दैन तँ आफू डिप्रेसनमा गयो भनेर पुरै स्ट्याटस हाल्नलाई? कस्तो खालको लाज नभएको।
जुनेली टिभी तिम्रोमा नि हाल्नु पर्यो है राजा, तिम्रो पनि हाल्नु पर्यो र खातेलाई अब कुदाउनु पर्यो। तिम्रो टिभीमा नि हाल्नु पर्यो जुनेली टिभी, तिम्रो टिभीमा नि हाल्नु पर्यो जुनेली, तिम्रो टिभीमा नि हाल्नु पर्यो यो खातेलाई, यो साला भिखारीलाई। अर्काको छोरी बिहे गर्ने बिहे गर्ने बिहे गर्ने बिहे गर्ने बिहे गर्ने, अर्काको छोरी बिहे गरिसकेपछि नाटक छाप्रे मुला लगेर थोपार्ने मुला अर्काको छोरीलाई कुदाउनु पर्छ खातेको बच्चालाई मासालाई। यसलाई केलाई यस्तो कुदाउनु पर्छ साला भिखारीलाई मा टोक्ने साला खाते मुला कुल्ली जस्तो भएको मा टोक्ने कुल्ली साला अनुहार र दनभरको कुल्ली राउटे मा टोक्ने हेर्दैन मुला राउटे छ साला भिखारी राउटे। यसलाई ठोका हो गाइस, यसलाई ठोक्नुपर्छ। यसलाई आजदेखि यसलाई लास्ट कुदा हो टिकटकमा, यसको लास्ट टिकटकभरि देख्न चाहन्छु म। यसलाई टिकटकभरि ठोकेर कुदाएको देख्न चाहन्छु गाइस। अर्काको छोरीको जिन्दगी के भयो सुनिल छेत्री दाजु रे? खातेले एलिनालाई बिहे गर्यो, बहिनीलाई बिहे गरेर नाम कमाइसकेपछि आफू एलिनाको तर्फबाट यसले नाम कमायो अनि एलिनालाई छोडे क्या। यो विष्णु हो कि के भन्ने यो कुल्ली सालाले भिखारी गुइठेले। यसले हाम्रो एलिना बहिनीलाई कसले चिन्दैन, सबैले चिन्छ। बिचरा त्यो एलिना बहिनीको तर्फबाट नाम कमायो, यसले नाम कमायो नाम कमायो नाम कमायो नाम कमायो। बिचरा उसले लगेर विदेश उसले कति उसले कलाकार हुन कति नाम कमायो त्यो बिचरा एलिना बहिनीले। अब यो टिकटकमा डन बनेको होइन, यसको साफ पत्ता साफ गर्नुपर्छ। उडी खा उडी सुडी उडी उडी घुमी घुमी दिनुपर्छ यसलाई। अब अनुहार र दनमरको राउटे माटुक्ने साला, न अनुहार राम्रो छ न दनमर राम्रो छ न मुला घमण्डी गर्छ माटुक्ने अर्काको छोरी लगाएर। विष्णु भन्ने हो क्या यो, बिष्णु सापकोटा भन्ने हो क्या यो? अस्ट्रेलियामा बसेको हाम्रो एलिना बहिनीलाई बिहे गरेर यसले लास्टै बदनाम गरेको यो खातेले। छ खाते कुल्ली छस्, तेरो आफन्त पर्छ त कुल्ली हो त जापानको, बुझ्छ नि? तँको जापानको कुल्ली आएछ साला। तेरो दिदीलाई नि मैले बिहे गरेर राजन बाबु तेरो दिदीलाई नि मैले बे गरेर लगेर माटो छोडेपछि तँलाई थाहा हुन्छ भाइ। कुन तेरो दिदी बहिनीलाई नि कुन दिन म लगेर त भिचाउँछु नि थाहा हुन्छ। बिचारी त्यो अर्काको छोरी लगेर बे गरेर नाम कमाइसकेपछि छोड्ने हो यो खातेको बच्चाले, नानीको किराले झारपातले भिखारी हुन्छ। त्यस्ता खाते त्यो ज्याकेट न $10 ज्याकेट लगाएको छ खाते साला भिखारी कुल्लीले। कुल्लीको ज्याकेट होइन थाहा छैन कस्तो लागेको छ भने हामीलाई थाहा हुँदैन, एकताल देखेर थाहा हुन्छ। कुल्लीको ज्याकेट एउटा ज्याकेट लाउन सक्ने औकात छैन साला भिखारीले। त मुला बढी नभए त यहाँ मेरो लाइफमा नआइज मुला SYS रे साला भाटेहरू मुला बढी नबोले यहाँ आएर नगर मासाला खातेको बच्चाहरू नालीतिर कुल्लीहरू मुला छोरीमा बेटा मुला यसले एलिना बहिनीलाई किन युज गर्यो त? खातेहरू माटो बोल्न सक्छ भने बोल्न सक्दैन भने भाग माटो मेरो लाइफबाट कुल्ली साला भिखारीहरू। चस्मा लाएर मात्र हुँदैन भाइ। को हो चिनिन मैले यो हाम्रो एलिना बहिनी एलिना चौहान छ नि, एलिना चौहान बहिनीलाई बे गरेर यसले बर्बाद गरेको छ क्या यो खातेले। छोरी मान्छेलाई मान्छेलाई युज गरेर नाम कमाएको होइन। यसलाई कसैले चिन्थ्यो हिजोको दिन? कसै कुनै मूल्य चिन्थ्यो यसलाई? ल मलाई किन मलाई किस गर्न आइज तिमीले चिन्थ्यौ त? मलाई कुल्ली होस् मेरो लागि माछालाई कुल्ली भिखारी माटोक्ने। यसलाई दिन रात ठोक्ने हो यसलाई, यसलाई साला मार्ने हो यसलाई। यो साला भिखारी कुल्ली साला भिखारी साला यो ज्याकेट लाउन औकात छैन साला भिखारी कुल्ली। तेरो ग्याङहरू सब आइज न भाइ, किनिदिन्छु म बरु। साला भिखारीहरू मुला एलिना बहिनीलाई धोका दिएर ए अर्काको पैसा लुटेर एलिना बहिनीको तर्फबाट नाम कमाएको सालाहरूले तँसँग मुला एक रुपियाँ। यसलाई कसैले चिन्थ्यो हिजोको दिन? यसलाई चिन्ने को छ? कसैले चिन्थ्यो हिजो? हिजोको दिन कसैले चिन्थ्यो यसलाई? चिन्दैन थियो होइन, चिन्दैन थियो। तर एलिना बहिनीको कारणले चिनेको हो नि त यो खातेको बच्चालाई। यो मुला नालीको किरा झारपाते मुला गुइठेलाई ठोक चिन्नेले टिपी तिम्रो पनि हाला साला गुन्द्रुक मुला साला भिखारी अनुहार दनुहारको राउटे मुला कुल्ली साला जाक लाउन खान नआएको तोर्पे मुला तोरीबारीको हाँके मुला साला भिखारी अर्काको छोरी लगेर बे गरेर मा ठोक्ने उस गर्छस् भाइ झारपातहरू मुला
तपाईँहरूले उसको स्ट्याटस त पढ्नुभयो नि, त्यहाँ लेखिएको छ उसको चरित्रमाथि हत्या गर्यो, भ्रममा राखियो भनेर उसले पुरा स्ट्याटस लेखेको छ। त्यो बिष्णु सापकोटा के भएको? अर्काको छोरीलाई कुट्दाखेरि, अर्काको छोरीलाई मार्न खोज्दाखेरि चाहिँ त्यो सही, त्यो ठिक, उसको इज्जतमा के अरे हात हालेर उसलाई नाना थरी भन्ने, अरूसँग जोड्ने, प्रोग्राम जाँदा पनि त्यो अरूसँग भेट्नलाई होला नि भन्ने, अनि उसको इज्जतमाथि के अरे उसको इज्जतमाथि हात हाल्दा चाहिँ त्यो ठिक होइन। अनि
साला कुल्लीहरू। अनि भाइ मेरो त घरमै छ, मैले त घरमै मिलाएर राखेको छु भाइ, बुझिस् नि भाइ, मैले त मिलाएर राखेको छु भाइ, धोका दिएको छु र भाइ, मैले त मिलाएर राखेको छु भाइ। त्यो जस्तो खाते त होइन नि भाइ। यो को भिखारी यो खातेले हाम्रो एलिना बहिनीलाई बे गरेर एलिना बहिनीलाई बे गरिसकेपछि नाम कमाएर यसले छोडेको यो खातेले धोका दियो नि त। आरेलाई प्रिन्ट गरेर मुती राख्नुपर्छ यसलाई, यो खातेलाई। सालालाई म रुवाउँछु अब। टोक्ने तोर्पे साला कुल्ली भिखारी तोर्पे मुला।
हो, एलिनाले गल्ती गरेकै होइन। जतिखेर अस्ट्रेलियामा त्यस्तो कुटपिट समेत भएको रहेछ होइन, उसले चाहिँ अब किन बेकारमा अर्काको जिन्दगी बिगारिदिने भनेर चुप्प लगाएर बस्यो भनेन नि त। अनि त्यसपछि अब नेपाल गयो, सम्बन्ध विच्छेद भयो, सम्बन्ध विच्छेद भइसकेपछि अंश पनि लिएन होइन। अनि त्यो बारेमा पनि उसले गल्ती गरे हो, किनभने अंश नलिँदाखेरि पनि आखिर कुन चाहिँ कमाएकी थिए र अंश लिनु होइन भन्ने कुराहरू आयो। अनि अस्ट्रेलियामा हुँदाखेरि त्यसो भए पहिला त्यस्तो भएको रहेछ किन भनिने भने, अनि त्यो पनि भनेको भए हुन्थ्यो होइन। अनि अर्को चाहिँ जुन सम्बन्ध विच्छेद भइसकेपछि भोलिपल्ट आएर एउटा भिडियो होइन, उहाँलाई गाली नगर्नु होला होइन, हामीहरूको आपसी समझदारीमा यस्तो यस्तो भयो, हाम्रो कुरा मिलेन, हतारमा डिसिजन गरेको थियौँ, उहाँलाई गाली नगरिदिनु होला भनेर आएर भोलिपल्ट एउटा जुन एउटा यस्तो समझदार भिडियो बनाएको थियो, त्यो बनाइसकेपछि होइन जो अर्को पक्षलाई चाहिँ कोही कसैले गाली गरेनन्, केही भनेनन्। तर मान्छे को प्रति खन्ने भन्दा उहीप्रति बारम्बार के ए गहना यति लिएर गई, ए सम्पत्ति कति कमाएकी थिए र अर्को चाहिँ जहाँ गयो त्यहीँ दुई नम्बरी बनाएको छ, के बनाएको, सेकेन्ड ह्यान्ड बनाएको, हरेक कुरा त्यो पीडा खेप्नुपर्ने सबै त्यो जुन चाहिँ उसले खेप्नु पर्यो नि त हो, त्यो कुरा सायद पहिला भनेको भए अहिले एलिनाले त्यो कुराहरू खेप्नु पर्ने थिएन। किनभने यो समाजले नि दोष लाउने महिलालाई नै हो क्या होइन। भित्र के भएको थियो त्यो उनीहरू दुईजनालाई नै थाहा होला, तर त्यो जुन अहिले आएका कुराहरू यी सबै छन् नि त्यतिखेरै भनिदिएको भए आज नि भोलि यो अवस्था आउने थिएन। त्यही भएर गल्ती गरेकै हो भन्छु म होइन। जतिखेर अस्ट्रेलियामा भएको बेलामा त्यसरी कुट्नेलाई गएर पुलिस कहाँ भनेको भए आज को कहाँ हुन्थ्यो क्लियर छ होइन? त्यही भएर यो नि जब यो अहिले बाध्य भएर उसले यो कुराहरू अगाडि आएर जुन हुन्छ नि भन्न क्या, यो मलाई यस्तो यस्तो भएको थियो त्यही भएर मैले बोलेको हो भनेर जुन समाजको लागि चाहिँ उसले बोल्नुपर्ने बाध्यता भएर बोल्या हो क्या। अहिले व्यक्तिसँग कोही लडाइँ होइन उसको, तपाईँहरूले गल्ती नबुझ्नु। जुन समाजले उसलाई बाध्य पार्यो, हरेक कुरामा उसलाई क्वेसन गर्यो, सम्बन्ध विच्छेद गरेको विषयमा, अंशको विषयमा, उसको चरित्रको विषयमा बारम्बार उसलाई बसी टिक्न खान नदिएर दिमाग खराब गरेपछि अहिले आएर चाहिँ उसले चाहिँ बोल्या हो। अब कोसँगको कुरा त पात्र त त्यही आउँछ, अर्को पात्र त बन्दैन नि त।
यस्तो फोटो देख्दाखेरि कुन चाहिँ छोरी मान्छेको मन दुख्दैन होला कि? तर अझै पनि तिमीहरूलाई प्रुफै प्रुफ भनेर मागिरहन्छौ नि होइन? हेर प्रुफ, उनले समय डेट राख्दैकी छिन् त्यो फोटो प्रुफ देख्यौ नि कि अझै पनि माग्छौ? अरू पनि प्रुफ हेर्न चाहिएको छ तिमीहरूलाई। कति गर्छौ ए, अझै पनि कति विवश बनाएको क्या एउटा नारीलाई।
एलिना चौहान र के अरे बिष्णु भाइको त्यो भाइ बहिनीको बारेमा चाहिँ म चाहिँ सबैले तार खाइसके, कति धनी भइसके, कतिले करोडौँ कमाइसके, त्यही भएर बोलेको, भाइरल हुनलाई बोलेको होइन। ए कुरा सुन्ने त पहिला चाहिँ एलिना चौहानको कुरा चाहिँ कस्तो के भनेर चाहिँ ज्योति मगरले निकालेको हो सुरुमा चाहिँ होइन। ज्योति मगरले निकाले बित्तिकै चाहिँ अर्को के जाति गरेर चाहिँ आएको हो होइन। तर यहाँनिर उसको कुरा आयो होइन, बुढीलाई कुटे पिटे कोतारेको कुरा आयो, सबैले त्यो भाइलाई एउटा बुढाबुढी भएपछि चाहिँ धेरै कुराहरू आउँछन् होइन। लाको त ढिलो सुतिस्, त ढिलो ए टोइलेट मा त ढिलो आइस्, अनि त्यहाँनिर अलिकति खटपट ए एक्लै अर्कालाई अलिअलि कुटाकुट गाली गरागर गरेन भने जिन्दगी चल्दैन होइन। अनि सजिलो म चाहिँ रमाइलो एउटा छोरी पहिला गएको किन सुत्नलाई रमाइलो दिनलाई पनि गएको हो। अनि पुरुषले पनि ल्याएको अर्काको छोरी बाउआमालाई अत्या जस्तो हुँदैन है। अर्काको छोरी ल्याएपछि चाहिँ रमाइलो सुताउनु छाम्नुलाई मात्रै होइन क्या, त्यहाँनिर धेरै कुराहरू विचार गर्नुपर्छ। मोज मात्रै होइन नि त छोरी मान्छे, छोरा मान्छेले मोज मात्रै सम्झेर पनि हुँदैन, धेरै कुराहरू छन् जिन्दगी कटाउनलाई। 2 दिन बिहा गरे 3 दिन ज्वाइँ राम्रो देख्दैमा सासू ससुरलाई पनि वाउ भन्ने होइन। अनि 2 दिन बुहारीलाई राम्री ओहो वाउ सेलिब्रेटी भनेर बुहारी राम्रो देखेर मक्ख पर्ने होइन। जिन्दगी कटाउने भनेको व्यवहार हरेक धेरै कुराहरू छन्। झन् बिहा गरे ए बोयफ्रेन्ड गर्लफ्रेन्ड मजा, अनि बिहा गरेपछि अलिक दिन मजा, अनिदेखि दुख्न टर्रो तितो सबै हुँदै जानुपर्छ। झन् बालबच्चा पाएपछि हिजो आजको चाहिँ के छ त फेसन, बालबच्चा पाए बित्तिकै डिभोर्स गर्ने। आमामामामा दुःख पीडा कसको हुँदैन, सङ्घर्ष कसको हुँदैन, गर्नुपर्छ सङ्घर्ष होइन। डिभोर्स भयो ठिक भयो, दुईजनाको झगडा भएको थियो होइन, तर अहिले ल्याएर यो कोट्टै राख्ने काम चाहिँ म देख्दिनँ। एलिना चौहान बहिनीले पनि र बिष्णु सापकोटाले पनि चुपचाप बसेको, अरूले कुरा काट्यो भने गएर थपक्कै कानुनी रूपमा जाँदा हुन्छ। छुटी त हाल्यो, बिहा गर्यो, छुटी त हाल्यो, बस्न सकेन, घरबार बनाउन सकेन बिष्णु सापकोटाले, घरबार खान सकेन कसले त एलिना चौहान बहिनीले सकेको नि त। अनि के को ट्याउ ट्याउ। अनि फेरि आफ्नै बुढीलाई चाहिँ के अरे रनमाया रणबहादुर भन्ने छोरीहरू आफ्नो छोरी आफ्नो दिदीबहिनीलाई नगर्नेले चाहिँ विष्णुले कुट्यो पिट्यो भनेर अरूको बारेमा कुरा गर्नु लाज नलाग्ने पुरुषहरूले यसले कुरा काट्ने काम छैन, जिन्दगी चलाउने आफूले हो के होइन। अनि पपुलर हुनुलाई चाहिँ अब अनेक कुरा काटाकाट गर्नु पर्दैन, मजाले गरिखाऊ। चौहान बहिनीले पनि राम्रो गर्दै जानु होइन। अब बिहा गरे भने फेरि त्यस्तै हुने हो र बिष्णु सापकोटाले राम्रो गर्दै जानु, एक्लै अर्काको ए कुरा काटेर नबसेकै राम्रो। जति गर्यो मोस गर्ने पहिला गर्यो, झगडा गर्ने नि गर्यो, अब सिद्धो होइन। अरूले नि यो दुईजनालाई चाहिँ झन् जुझाउने फटाउने काम चाहिँ कसैले नगरिदिनु।
यसले बिचरा।